टिकटकमा मात्रै गरेको छ है, फेसबुकमा पनि छ।
यो चाहिँ टिकटकमा रहेछ, फेसबुकमा पनि छ अरे।
यस्तो सिधा
भगवान, यदि तिम्रो अस्तित्व छ भने यस्तो जिन्दगी भोग्ने गरी यो धरतीमा कुनै चेलीलाई पनि जन्म नदेऊ।
सर टाढो गर्नु। भएन।
केरामा होइन, केरा पल्लो पऱ्यो पल्लो।
म एकचोटि मोबाइल कहाँबाट अन गर्नु तेरो नानी त एकछिन यहाँनिर
ए नानी त्यो गरिदियो त।
झुन्डिया चाहिँ कहाँनिर ठ्याक्कै डोरी लगा हो?
जुन यो जुन लाइट छ नि, लाइटदेखि लाइटभन्दा ठ्याक्क सँगै
हजुर। हजुर। डोरी चाहिँ अर्कै केही युज गरेको थियो होला है।
उयो एकछिन यहाँ छ कि छैन, ऊ यस्तो सल, उयो रातो सल त्यही हो कि त्यस सलै।
सलमा नै हो त।
त्यसले तरकारी पसल गरेछ त्यहाँ, अनि त्यो तरकारी त्यहाँ गएको, अनि त्यो तरकारीहरू रहेछ उहिलेको, अनि त्यो तरकारी लैजा दिदी पकाएर खा भन्यो। अनि मैले दुःखको कुरा नि भनेर हिँड्दैन, हाँसी खुसीले हिँड्ने हो, मसँग राम्ररी बोल्ने हो, आफ्नो दुःख गरेर खाने हो, बस्ने हो, गरेरै खाएरै हिँड्ने बस्ने भन्थ्यो, हिँड्थ्यो। अरू कुरा केही
भिडियोमा हेरे अनुसार न माइतीको साथ न श्रीमानको साथ भन्नुभएको छ नि।
होइन। माइती त अब साथ त कसरी माइतीको साथ पाउनु त यहाँ कोही छैन माइतीहरू। अनि उहाँ छ माइती, गएर ऊ फर्केर आएर यहाँ बसेको कि गएको पो अस्तिकाल गएर छोरा पुऱ्याएर आयो त्यहीँ। मेरो बुढो पनि थियो, बुढो अहिले ढल्किराख्नु भएको छ। अनि मेरो भदैनी पनि रुयो, भदैनी छ। अनि रुयो त्यसरी आफू अब त्यहीँ लारालुर भयो, एकछिन त बस्यो, छिटो आऊ भने हिँड्नु सक्ने भयो त अब तन्द्रकै झुनेर बसिराखेको छ त। अनि अब के गर्ने त, अनि बसिराखेको देखेछ। अब त्यसलाई के गर्ने कसो गर्ने, अब हामी केही जानेको छैन हामीले होइन, हामीलाई केही थाहा छैन, अन्जानसमा यस्तोमा परेको छु हामी। अन्त मेरो बहिनी अब 8 वर्षको छोरा छ, त्यो छोरालाई अब कसले पाल्ने, के गर्ने कसो गर्ने, त्यो छोरा राम्रो कहिले पनि नहोस्। एकबाट दुई भयो भने मान्छेलाई नराम्रो हुन्छ, बरु मिल। अब झगडा भन्ने कसको जसको पनि हुन्छ, लोग्ने स्वास्नीको। अनि आगो त ठकठुक नपारी बोल्दैन भने मान्छे हो रहेछ, फोनमा पनि बोल्दो रहेछ तिनीहरू। अनि त्यही बुढालाई नै भन्नु, जे भन्नुपर्छ ओहोरदोहर हिँड्छ। यो पसलमा पनि हिजो अस्ति म यहाँ यो लकडाउनले गर्दा म यहीँनिर चटपटे ऊ त्यही हो गाडा मेरो, त्यस्तो गतिको गाडा लिएर म चटपटे यसो एक दुई पैसा।
त्यति भरको तपाईँको बहिनीले ज्यान गुमाउनु पर्ने कारण चाहिँ के देख्नुभयो त तपाईँले, खास के रहेछ?
म त अब त्यो मैले केही बुझ्नु सकेको छैन अहिले। अब त्यही ज्वाइँ आएपछि ज्वाइँलाई भन्नु होइन, ज्वाइँ दही चिउरा नि खाएर आयो, त्यसले खुवायो मलाई होइन, त्यही दिन गएको, त्यहाँबाट गएको छुइनँ। राम्रै खुसीले आइज नि दिदी बस्न, खाएर जा, म त साउनीले यहाँ दही चिउरा लिएर भन्यो। अनि आज त
आदरणीय दर्शकबिन, आज बिहानै यो काठमाडौँकै मनमैजुमा हिजो फेसबुक लाइभ गरेर चाहिँ आत्महत्या गरेका चाहिँ जुन शर्मिला मगरको चाहिँ दिदी हामीसँग हुनुहुन्छ र उहाँसँग त्यो बारेमा चाहिँ हामी केही कुराकानी गर्दछौँ। दिदी, यहाँलाई स्वागत छ, हजुरको परिचय भनिदिनुहोस् न, नाम भनिदिनुहोस् न हजुर।
मेरो नाम दिलमाया मगर हो।
दिलमाया मगर।
हजुर,
शर्मिला मगर हजुरको बहिनी हो
बहिनी हो, मेरो बहिनी हो।
भनेपछि
हाम्रो मम्मी चाहिँ दुईवटा हो, बाबा एउटा हो, सानीमापट्टिको थियो, म जेठी आमापट्टिको।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्थ्यो पहिला? सँगै बस्नुहुन्थ्यो भन्नुभएको थियो, तपाईँ नै हो?
खोइ बसेको छैन म त पहिलादेखि सँगै त।
एकजना दिदी चाहिँ सँगै बस्नुहुन्थ्यो अरे पहिला, पछि चाहिँ उहाँ सिङ्गल बस्नुभएको अरे
अँ छैन, हामी सँगै छैन, कोही पनि छैन।
होइन? कहिले चाहिँ भेट हुनुभएको थियो तपाईँको बहिनी र नि तपाईँ चाहिँ?
म त भयो 3-4 दिन भइसक्यो। त्यो त्यसले तरकारी पसल गरेछ त्यहाँ, अनि त्यो तरकारी त्यहाँ गएको, अनि त्यो तरकारीहरू रहेछ उहिलेको, अनि त्यो तरकारी लैजा दिदी पकाएर खा भन्यो।
हजुर।
अनि म त्यो लिएर आयो, त्यहाँदेखि फेरि गएको होइन, भेटेको छैन, भेटेको। अनि अब एक्कासी आज सुने यस्तो कुरा।
बिहान जानुभयो हजुर त्यो घटनामा?
म त उहाँ धापासी पुगेको थिएँ, हामीलाई केही थाहा थिएन। मलाई त उहाँ गाउँबाट फोन गर्यो, माइतीबाट भाइले, त्यहीपट्टिको भाइ छ एउटा, त्यो भाइले फोन गर्यो। अनि शर्मिला झुन्डेर बसेछ अरे त दिदी भनेर भन्यो मलाई एक्कासी। अनि मैले थर्काइदिएँ त अहिले के भनेको, त्यस्तो शर्मिला भन्ने कति हुन्छ हुन्छ, ज्यासा नबोले भने भाइलाई मैले। होइन दिदी गएर एकचोटि हेर्न भने, म त धापासी पुगेको। अनि धापासी पुगेको त्यसो भने अनि म त त्यहीँ अब लाटालुटी भइहालेँ, म रुनु थालिहालेँ त्यहीँ। मेरो बुढो पनि थियो, बुढो अहिले ढल्किराख्नु भएको छ।
अनि मेरो भदैनी पनि रुयो, भदैनी छ, अनि रुयो त्यसरी आफू अब त्यहीँ लारालुर भयो। एकछिन त बस्यो, छिटो आऊ भने हिँड्नु सक्ने भए त लारालुर भएर हिँड्नु सकेन। अनि त्यहाँदेखि आएँ म, आयो आधी बाटोसम्म लिनु गयो बाइकमा, अनि आएर अनि गयो। म डाइरेक्ट उहाँ गएको, झुनेर बसिराखेको रहेछ एक्कासी।
तपाईँले पुरै देख्नुभयो?
हेरेको मैले भन्थ्यो होइन, उनीहरूले नि पुलिसहरूले पनि भन्थ्यो मलाई, हामी यो लास झारौँ कि तपाईँ आएर मात्रै झार्ने दिदी भनेर फोन गरेर मलाई सोधेको थियो। अनि मैले एक बार त होइन कसरी बसेछ के गरी बसेछ म हेर्छु एक झल्को भनेर।
आफ्नो बहिनी एकचोटि चाहिँ तपाईँलाई नै हेर्न मन लाग्यो, साह्रै दुःख लाग्यो होला नि तपाईँलाई।
मन लाग्यो, दुःख लाग्यो नि त। मेरो बहिनी अब 8 वर्षको छोरा छ, त्यो छोरालाई अब कसले पाल्ने, के गर्ने, कसो गर्ने, त्यो छोरा बिजोग हुन्छ। अब उहाँ माइती लगेर राखेको छ, अहिले यहाँ छोरा पनि छैन,
माइती चाहिँ किन लगेर राख्नु?
त्यो आफैले लगाएर राखेको त्यो त।
श्रीमानसँग चाहिँ को हुनुहुन्छ?
उसको श्रीमानसँग उसको देवर छ, भाइ ससुरा छ,
श्रीमान र नि तपाईँको बहिनी चाहिँ के कारणले छुट्या रहेछ खास?
त्यो भगवान् जान्ने, त्यो त मलाई त्यो थाहा भएन। म तिनीहरू छुट्ने बेलामा म घरमा पनि थिएन, के अरे यहाँ काठमाडौँ पनि थिएन, म घर गएको थियो 16 गते। अब दसैँ मान्नु तिहार मान्नु भनेर गाउँ गएको, म माइती पनि गएको, गाउँ पनि गएको। मेरो माइती उहाँ सिरा हो, अब घर सिरा हो, माइती उदयपुर हो। अनि गाउँ गएको, म थिएन तिनीहरू छुट्ने बेलामा, के कारणले भयो कसो भयो थाहा भएन मलाई।
तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ?
म ज्यामी काम गर्ने हो।
ज्यामी काम गर्नुहुन्छ।
हजुर।
बहिनी चाहिँ के गर्नुहुन्थ्यो?
बहिनी पनि त्यस्तै ज्यामी कामै गर्थ्यो। अहिले 13-14 दिन भयो पसल खोलेको देखेको त्यसले, अब के भयो कसो भयो भगवान् जान्ने त्यो।
हिजो लगभग हिजो मात्र निकै दुःखद घटना घट्यो तपाईँको बहिनीको होइन? जुन तपाईँको ज्वाइँ र नि बहिनी बिच चाहिँ कति भएको थियो भेटघाट नभएको, बोलचाल नभएको, किन छुट्टिएर बस्नु भएको रहेछ खास?
अब त्यो त भगवान् जाने किन छुटेको कसो गरेको होइन, हामीलाई थाहा छैन।
हजुर,
अब छुटेर बसेको चाहिँ हाम्रो आँखाले देखियो। अब म गाउँ जाँदाखेरि कार्तिकमा तिनीहरू छुटेको रहेछ, म गाउँमै थिएँ त्यतिखेर।
छुट्या भन्नाले पुरै छुट्या हो कि
पुरै होइन, अब बुढाबुढी बोल्दो रहेछ, फोनमा पनि बोल्दो रहेछ तिनीहरू।
छुट्टिएर मात्रै बस्नु?
अनि त्यही बुढालाई नै भन्नु जे भन्नुपर्छ ओहोरदोहोर हिँड्छ।
फोनमा चाहिँ बोल्नु।
यो पसलमा पनि हिजो अस्ति म यहाँ यो लकडाउनले गर्दा म यहीँनिर चटपटे ऊ त्यही हो गाडा मेरो, त्यस्तो गतिको गाडा लिएर म चटपटे यसो एक दुई पैसा हुन्छ है भनेर दुःख गरी बसेको छु।
हजुर,
अनि त्यतिखेर देखेको मैले ज्वाइँ तरकारी लिनु हिँडेको भने यसरी छिर्यो, कहाँ भाइ भने मैले, अनि शर्मिला भाटी भने, ए भने।
भनेपछि
अनि मैले चटपटे बेचेँ बसेँ। फेरि फर्किँदा पनि यत्रो पोका बोकेर फर्केर गयो भाइ। त्यही भाइले नै जान्दछ जे भन्नुपर्छ।
तपाईँले त आफ्नो बहिनीको लागि त केही दुई शब्द त बोल्नुभयो होला नि,
पाएन बहिनीको लागि मैले केही बोल्नु। अब एक्कासी मलाई त्यस्तो खबर सुने अहिले बिहान।
उहाँको श्रीमानलाई सम्झाउनु बुझाउनु भएन पहिला पहिला?
पहिला त साफी सम्झाएको, सकेभर दुईजना मिलेर बस, यस्तो नराम्रो कहिले पनि नहोस्। एकबाट दुई भयो भने मान्छेलाई नराम्रो हुन्छ, बरु मिल। अब झगडा भन्ने कसको जसको पनि हुन्छ लोग्ने स्वास्नीको। अनि आगो त ठकठुक नपारी बोल्दैन भने मान्छे हो, ठटाठुटो हुन्छ, तर मिलेर बस भनेर मैले पहिले सम्झाएको हो। तर बहिनी नमानेको, बहिनी चाहिँ म बस्दिनँ दिदी, अब के गर्नु, ज्वाइँको बानी बेहोरा यस्तो छ भन्थ्यो। हुन्छ हामीले चाहिँ नराम्रो देखेको थिएन, त्यही जहाँ रक्सी खाएको चाहिँ देख्थ्यो ज्वाइँले, पिटेको कुटेको केही देख्थेन।
ज्वाइँले केही गर्नुहुन्थ्यो? ज्वाइँले केही गरेको? हजुर,
त्यति हामीलाई अरू चाहिँ केही पनि उयो छैन, हामीलाई केही थाहा छैन।
बहिनीले नि खानुहुन्थ्यो?
बहिनीले खोइ खान्थेन, अब पछि पछि खान्छ हो भने त भगवान् जान्ने, मैले त देखेको छैन, मैले मेरो आँखाले चाहिँ खाएको देखेको छैन होइन।
हजुर,
अब पहिले पहिले खान्छ खाएर हिँडेको देखेको थिएन, यहाँ अब यता एक्लै भएपछि खाए त भगवान् जान्ने। अब
तपाईँ चाहिँ कहिले जानुभएको थियो बहिनीकोमा?
त्यो त म आज 3-4 दिन, 4 दिन भयो क्या म गएको त्यतिखेर।
4 दिन अगाडि त्यहाँ जानुभएको थियो? कस्तो थियो अवस्था त्यो बेलामा चाहिँ?
खोइ त्यतिखेर ठिकै थियो, राम्रै थियो। म त तरकारी लैजा दिदी भनेर पठाएँ ओइलेको तरकारी, अनि पोको पारेर बोकेर आयो, राम्रै देख्यो, हाँस्यो भने। ए 15 असारको 15 गते, 15 असारको दिन दही चिउरा नि खाएर आयो, त्यसले खुवायो मलाई होइन।
15 गते। हजुर,
त्यही दिन गएको, त्यहाँबाट गएको छुइनँ। राम्रै खुसीले आइज न दिदी बस्न, खाएर जा, म त साउनीले यहाँ दही चिउरा लिएर भन्यो, अनि आज त 15 असार पो हो त भनेर भन्यो, जिस्कायो। अनि भन्दा लिएर आएछ।
5 दिन अगाडि ठ्याक्कै
म एक्लै भएँ, अनि आइज न खानु भन्यो, अनि बसेर खाएर आएको म।
आँखै अगाडि तपाईँले तपाईँको बहिनी झुन्डेको देख्नुभयो होइन?
आँखै त के त अब तन्द्रकै झुनेर बसिराखेको छ त, अनि अब के गर्ने त, अनि बसिराखेको देखेछ।
त्यहाँनिर
अब त्यसलाई के गर्ने कसो गर्ने, अब हामी केही जानेको छैन हामीले होइन, हामीलाई केही थाहा छैन, अन्जानसमा यस्तोमा परेको छु हामी।
हजुर,
अब यो के गर्नुपर्छ कसो गर्नुपर्छ हामीलाई केही थाहा छैन।
कसैले चाहिँ त्यस्तो त्यसमा चाहिँ बहिनीलाई त्यो झुन्डिन बाध्य बनाएको वा त्यस्तो शङ्का गर्ने ठाउँ तपाईँले पाउनुभयो बिहान जाँदा?
बिहान जाँदा म त खोइ खासै मलाई त्यस्तो थाहा भएन, मलाई त केही शङ्का नि छैन, थाहा नि छैन।
शङ्का लाग्छ तपाईँलाई?
म अब धापासी गएको मान्छे, त्यहाँ गएर पुग्यो, अब हेरेँ यति अल्गो छ खुट्टा, मैले सम्हाल्नु सकेन, म आफै बेहोस भएको।
त्यहाँ त पुग्नुभयो तपाईँ, तपाईँले सम्हाल्न सक्नु भएन।
म त्यो कुरामा मैले कुनै कुरा नि कसले के बोल्यो कसले के भन्यो त्यो कुरालाई मैले सुनेर साध्यै भएन, म त्यो मनमा राख्नु नि सकेन, मलाई केही थाहा भएन।
हजुर,
आफै बेहोस म ढलेको हो। मेरो बुहारी आयो, बुहारीले मलाई समाते समाते, म रोएँ रोएँ, बहिनी झुनिरहेछ, म कसरी बाँचेर बस्नु त, मेरो बहिनीले ज्यान पायो, त्यसले किन ज्यान गुमायो 20, 21, 23 वर्षको उमेरमा।
23 वर्षको।
अनि 54 सालै हो मेरो त्यो बहिनी, ए हो मेरो छोरी, एक वर्षले जेठो, यो मैले जन्माएको मेरो छोरी हो, जेठी छोरी त्यो।
हजुर, 23 वर्षको त्यति भर्खरको तपाईँको बहिनीले ज्यान गुमाउनु पर्ने कारण चाहिँ के देख्नुभयो त तपाईँले? खास के रहेछ?
म त अब त्यो मैले केही बुझ्नु सकेको छैन अहिले। अब त्यही ज्वाइँ आएपछि ज्वाइँलाई भन्नु होइन, ज्वाइँसँग बोल्नु,
फोन ज्वाइँ त्यो दिनमा ज्वाइँसँग फोन कुराकानी भएको छ कोहीसँग?
त्यो थाहा भएन मलाई त।
त्यो बुझ्नु भएन।
अह त्यो दिन म जाने दिन कसैसँग फोन पनि भएन, त्यो कोहीसँग बोलेको नि देखेन सुनेन पनि। म त्यति दैजुराखा धेरै बसेन पनि एकैछिनमा। अब म आफू पनि यता पसल निकाल्नु थालेको यही लकडाउनभित्रबाट, अनि पसल निकाल्नु हतार हुन्छ, यसो चटपटेला आलुहरू उसिन्नुपर्छ भनेर हतार हतार म हिँडेको हो।
बहिनीलाई त औधी माया गर्नुहुन्थ्यो होला नि तपाईँले।
थियो नि माया, अब कति माया छ नि। अब हामी चार बहिनी हो, दुई गुटको एउटा भाइ छ। अब चार बहिनी हामी राम्ररी बसौँ मिलेर बसौँ भन्थ्यो। यो काठमाडौँ हामी दुई बहिनी मात्रै छ, दुई बहिनी गाउँमा छ, भाइ गाउँमा छ। हामी अहिले हाम्रो यहाँ लदा भन्ने क्वेसन आफन्त भन्ने त्यही एउटा थियो।
हजुर,
अनि म अहिले एक्लै छ। अब मलाई कसले ए दिदी भन्न आउने, कसले माया गर्ने मलाई? म नि जान्थेँ, मेरो नानी त्यहाँ छ भन्थ्यो, नानी भनेर बोलाउन जान्थ्यो। अब म कसलाई गएर बोलाउने, कसलाई खोज्नु जाने, मलाई कहिले आएर अब त्यसले ए दिदी भन्ने त मलाई।
त्यसरी अकालमै 23 वर्षको मान्छेले ज्यान गुमाउनु त यो एकदम दुःखद कुरा भयो नि यो हामी सबैको लागि।
23 वर्ष हजुर गुमाउनु भयो, धेरै दुःख। छोरा छ, बालक छ बाबु, हेर्नु त्यो बाबुलाई कसो गर्नुपर्ने, के गर्नुपर्ने, कसले हेर्ने, धेरै नै दुःख चाहिँ धेरै दुःख भयो कि त्यो बाबु छ, त्यो बाबुलाई के गर्ने?
माइती पक्षबाट पनि अलिकता त्यो भिडियोमा हेरे अनुसार न माइतीको साथ न श्रीमानको साथ भन्नुभएको छ नि,
होइन माइती त अब साथ त कसरी माइतीको साथ पाउनु त, यहाँ कोही छैन माइतीहरू। अनि उहाँ छ माइती गएर ऊ फर्केर आएर यहाँ बसेको कि गएको पो अस्तिकाल गएर छोरा पुऱ्याएर आएर बसेको। माइतीको साथ त पाइरहेको छैन,
कसैको साथ थिएन। त्यसो भने एउटा 23 वर्षको युवतीलाई कसैले साथ नदिएपछि
बुढोको चाहिँ साथ नपाएको नि। अब उता माइतीको त अब माइतीले खोइ के साथ दिनु त, एउटा भाइ दाइ छ पिटिक्क, त्यसलाई घर हेर्नु कि यहाँ हेर्नु कि, त्यसलाई घर आइज बस भनेकै छ नि दाइले पनि बाउले पनि, यहीँ बस त हामीसँग नबस बरु तँलाई घर बनाएर राखिदिन्छु भनिराखेको छ।
सम्म चाहिँ भनेछ माइतीबाट।
त्योसम्म भनेको छ बाबाले र भाइले। मलाई त यहाँ काठमाडौँ बस्दाखेरि नबस घर आइज भन्छ बाबा र भाइले, कति कराउँछ। अनि हजुर उदयपुर पुरानो गढीकै हो हामी त।
तपाईँहरू उदयपुरको हुनुहुन्छ होइन? तपाईँलाई लाग्छ बहिनीले चाहिँ आर्थिक सङ्कट भएरै लकडाउनको समयमा खाना लाउन दुःख भएर नै यो घटना घटायो होला जस्तो लाग्छ कि अरू चाहिँ जुन केटाहरूको कारण होइन, माया प्रेमको कारण चाहिँ घटना घट्यो जस्तो लाग्छ तपाईँलाई? मनमा चाहिँ के लाग्छ?
त्यो अरू त के होइन, खाना लाउनमा पनि त्यसलाई दुःख थिएन, त्यसले ज्यामी काम गर्थ्यो, खान्थ्यो, खानु लाउनु त्यसले लाउँदै थियो, खाँदै थियो।
के दुःख थिएन?
अब त्यो त भगवान् जाने, अरू कुरा त लाएकै देखेको छु, राम्रै हिँडेको छ हामीसँग, हाँसी बोली नै हिँडिरहेको थियो।
कसैको प्रेममा हुनुहुन्थ्यो भन्ने खालको त्यस्तो शङ्का थियो तपाईँलाई?
अब त्यो
उहाँको श्रीमान बाहेक
त मलाई थाहा छैन, अब तिनीहरू बोल्छ हिँड्छ, अब मलाई के थाहा।
त्यसै त उहाँ छुटेर बस्नु भएको थियो।
छुट्टै
तपाईँलाई मनमा शङ्का हुन्छ नि यो कारणले चाहिँ मेरो बहिनीले अकालमा ज्यान गुमाए होइन, त्यस्तो लाग्छ नि मनमा, त्यस्तो कोही छ?
मलाई त लाग्दैन, मलाई त्यति त्यसले दुःखको कुरा नि भनेर हिँड्दैन, हाँसी खुसीले हिँड्ने हो, मसँग राम्ररी बोल्ने हो, आफ्नो दुःख गरेर खाने हो, बस्ने हो, गरेरै खाएरै हिँड्ने बस्ने भन्थ्यो, हिँड्थ्यो, अरू कुरा केही गर्दैन, केही भन्दैन।
लगभग 1:30 बजेतिर उहाँले लाइभ गरेर चाहिँ उहाँले आत्महत्या गर्नुभएको रहेछ। त्यसमा चाहिँ श्रीमानको दोष छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त 10 मनमा एक मन सोचेकै छैन मैले त, म कसैको केही ऊ पनि छैन क्या, म त यही हो, मेरो कोठा यहीँ हो।
कसैको दोष छ जस्तो
तर मलाई त्यस्तो केही सोचेको छैन।
कसैले उहाँलाई चाहिँ त्यो आत्महत्या गर्नलाई चाहिँ उक्साएको जस्तो त्यहाँ काहीँ कोही मान्छे छ जस्तो लाग्छ कि लाग्दैन?
अब अरू देख्ने मान्छेहरू भए देख्ने हो भने अब भनिहाल्छ।
आफैले चाहिँ आत्महत्या गर्नु सक्छ तपाईँको बहिनीले?
मेरो लागि चाहिँ मसँग चाहिँ छैन, मेरो लागि
तपाईँको बहिनीले आफैले आत्महत्या गर्नु सक्छ मनदेखि?
म त सकेको छैन, सक्दिनँ।
तपाईँको दिदी हुनुहुन्छ नि, बहिनी हुनुहुन्छ नि
आफ्नो बहिनी हो, सक्दिनँ, मेरो बहिनी हो, सक्दिनँ। मलाई कति माया छ त अनि।
तपाईँको,
अब मलाई थाहै छैन त ऊ हिँड्ने बस्ने कहाँ, अब के कोसँग बोलेछ के गरेछ, हामीलाई भनेर हिँड्ने भए पो योसँग बोलेछ भन्ने।
त्यसो भए किन आत्महत्या गरे त?
त्यो त भगवान् जान्ने भयो।
त्यो त एकदम
दिनमा एउटा हिँडेछ, रातमा एउटा हिँडेछ, भगवान् जान्ने, त्यो ऊ आफैले जान्ने र त्यही लोग्नेले जान्ने।
हजुर,
हामी चाहिँ केही जान्नु त्यसको कुरा बुझ्नु सकेन क्या हामीले, हामीलाई केही भने पनि छैन।
श्रीमानले चाहिँ बाध्य बनायो कि हेर्न भन्न खोजेको क्या?
श्रीमानले त त्यही त अब के को कारणले अब तिनीहरू छुटेर बसेछ, त्यही बुढो आएपछि उसैलाई भन्ने सोध्ने।
त्यो श्रीमानको कारण भन्दा पनि अन्य कोही छ कि भन्ने कुरा हो।
अब मिलेको थियो।
पक्कै यो पछिल्लो अवस्थामा यो लकडाउनको कारण चाहिँ धेरै यो आत्महत्याको दर बढिरहेको छ।
अब
हामीले खास भन्नु खोजेको कसैको कारणले कसैको मृत्यु नहोस्, हाम्रो चाहना यो हो। र कसैले गर्दा कसैलाई चाहिँ गाह्रो नपरोस्, कसैले चाहिँ ज्यान गुमाउनु नपरोस्, पक्कै पनि हामीले यो कामना गरेर चाहिँ हामीले यो भिडियो प्रस्तुत गरेका हौँ। र अन्त्यमा धेरैजनाले हेर्नुहुन्छ, उहाँहरूलाई यस्तो घटना नघटोस् र यो समग्रमा तपाईँको बहिनीको विषयमा रहेर चाहिँ के भन्नुहुन्छ? केही छ मनमा तपाईँलाई भन्न मन लागेको कुराहरू चाहिँ केही छ?
भन्न मन लाग्यो त अब बच्चा त्यस्तो बिजोग भयो, अब त्यो बच्चालाई के गर्नुपर्ने कसो गर्नुपर्ने, आमा त्यस्तो भइदियो, जो हेर्नै पर्ने मान्छे त्यस्तो भएपछि त्यो बच्चाको चाहिँ बिजोग भयो, बच्चालाई के गर्नुपर्छ कसो गर्नुपर्छ
आमा चाहिँ त आफैले गर्नु सक्छ। तपाईँको बहिनीले आत्महत्या आफ्नै तपाईँको बहिनी भएको कारणले ऊ आफैले गरे होला कि अरूले गर्न लगायो होला, त्यो कुरामा नि भर पर्छ नि। उहाँ आफैले गर्नुभयो।
त्यो त हामीलाई थाहा छैन, हामीलाई के थाहा त्यस्तो कुराहरू हामीलाई थाहा छैन कि। म त त्यो आफ्नो पसल त्यहाँ छ, त्यो पसल गर्नु थालेदेखि त झन् फिटिकै यहाँ आउँथेन पनि।
हजुर,
बरु म त्यही दिन 15 गते गएको हो, नभए ऊ पसलको पसलमै यहाँ आउँदा पनि आउँथेन त्यो पसल गर्नु थालेपछि।
तपाईँको चाहना चाहिँ तपाईँको जुन छोरा, बहिनीको छोरा चाहिँ राम्रोसँग हुर्काइदिनु भए राम्रो हुन्थ्यो भन्ने चाहना चाहिँ तपाईँको।
त्यो चाहिँ मलाई धेरै दुःख छ। त्यो बाबु अब सानो छ, त्यसलाई मजाले हुर्काइदियो, आफू त त्यो छोटो बुद्धि गरेर गयो अरे होइन, यो गयो अरे या कसैको केही पीडाबाट त्यो गयो होला होइन, हामीलाई के थाहा होइन।
उहाँको श्रीमान
तर त्यो छोरालाई चाहिँ राम्रो गर्नु पाए, राम्ररी राख्नु पाए, अलिकति त्यसलाई केही पाउनु पाए, न्याय पाउनु पाए त्यो छोरालाई भन्ने म यति।
राम्रो मान्छे बन्थ्यो भन्ने।
राम्रो मान्छे त्यो छोरा बन्थ्यो, राम्ररी बस्थ्यो।
त्यसो भने हामी अन्त्यमा छौँ। जुन तपाईँको ज्वाइँ, तपाईँको बहिनीको चाहिँ श्रीमानले चाहिँ तपाईँलाई बिहान भेट्नुभयो होला, तपाईँले पनि के भन्नुभयो उहाँले चाहिँ के कुराकानी
दिदीभाइ हामी बोलचाल भएन एक्कासी। म अब धापासी गएको, उनीहरू त्यहाँ अब लाससँग आइपुगेर बसिराख्नु भएको रहेछ। म एक्कासी आएर रोइहालेँ, म बोल्नु नि सकिनँ, म बेहोस भएँ।
तपाईँको जुन?
अनि मलाई सबैले समाते, पुलिसहरूले पनि मलाई सबैले सम्झाइ कराई बुझाइ गर्यो, तर म सकेन क्या, एक्कासी बोल्न पनि सकेन, बोलेको पनि छैन अहिलेसम्म भाइसँग। देख्नु चाहिँ मैले एक झल्क देखेँ हो भाइलाई, बेहोस भयो म।
हजुर,
त्यहाँदेखि म बाहिर निस्केर बसेँ, त्यहाँदेखि बहिनीलाई यताउता गरेँ, म केही बोलिनँ एक वचन पनि।
हुन्छ, यस्ता घटना समाजमा नघटोस्, हामी यो कामना गर्छौँ। तपाईँलाई पनि धन्यवाद, यो समय दिनुभयो, हामीसँग केही कुराकानी गरिदिनु भयो, धन्यवाद तपाईँलाई।
हजुर। अनि अब मलाई चाहिँ केही नभन, अब त्यही भाइलाई नै ज्वाइँलाई नै आएपछि भन्नु होइन, सोध्नु।
हुन्छ।